नमस्कार, म लोकबहादुर चापागाई, क्यापिटल बिजनेस म्यागजिनको सम्पादक। हामीले नियमित रूपमा सेयर बजारसँग सम्बन्धित र अहिलेको वस्तुस्थिति र बजारमा देखिएको अवस्थालाई साप्ताहिक रूपमा निहालेर धारणा व्यक्त गर्ने गरेका छौँ र अवस्था के हो भन्ने कुरा पनि दिने गरेका, बताउने गरेका छौँ। यसै सन्दर्भमा आज यो एक साताको अवधिमा बजार कसरी अगाडि बढ्यो र यसले अब के सङ्केत गरिरहेको छ भन्ने कुरामा हामी आज केन्द्रित हुन्छौँ। खास गरी गत साता 3 दिन मात्रै कारोबार भयो नेप्सेमा र तिनै दिन बजार घट्यो। तर बजार घट्दाखेरि एकदमै 3 दिन घट्दा पनि जम्मा 53 अङ्कको गिरावट देखिएको थियो सूचकमा। तर आइतबार एक दिन 51 अङ्क एकै दिन घट्यो। यसले अघिल्लो 3 दिनको भन्दा आइतबारको एक दिनको कारोबार चाहिँ अझ बेजोड देखियो र बजार अझ घटेको रूपमा गयो। आइतबारकै कुरा गर्ने हो भने यो 2400 भन्दा तल झरेर पछि बन्द हुँदा 2407मा पुगेर, 7-8मा पुगेर बन्द भएको थियो। सोमबारकै कारोबार हेर्ने हो भने पनि 1 बजेसम्म निकै उतार चढाव देखिएको छ। सुरुवातमा बढ्यो, माथि चढेको थियो बजार, बिचमा फेरि घटेर 2380सम्म झरेको छ र फेरि बढ्दै गएर अहिले 2408, 7-8मै को लाइनमा चाहिँ नै स्थिर जस्तो देखिन्छ। हामीले ट्रेन्ड एनालाइसिस गर्ने हो भने जसरी बजार 2640 अङ्कमा पुगेको थियो, त्यो अगाडिको कारोबार हामीले हेऱ्यौँ भने 13 दिन कारोबार भएको 13 दिनमा 233 अङ्कको वृद्धि देखिएको थियो। कहिले घट्ने कहिले बढ्ने गर्दा पनि 233 अङ्कको चाहिँ वृद्धि देखिएको थियो भने 2640 अङ्क पुगेको मिति फागुन 9, फागुन 9 पछिको 13 दिनको कारोबार, आइतबारसम्मको कारोबारलाई हेर्ने हो भने यो बिचमा पनि 233 अङ्कले नै बजार घटेको छ। अर्थात् बजार एउटा चाहिँ नि यो उल्टो भी, यो 26 दिनको कारोबारलाई हेर्ने हो भने उल्टो भी आकारमा एउटै सतहमा देखिएको छ। अर्थात् हामी माघ 19 को अवस्थामा आजको कारोबारको स्थिति छ भनेको यो बिचमा हामी जति अप एन्ड डाउन गऱ्यौँ त्यो चाहिँ नि सतहमा देखिएको छ र हामी आजभन्दा माघ 19 को मितिमा चाहिँ जुन कारोबार भएको थियो त्यो स्थितिमा छ भन्ने चाहिँ बुझिन्छ। यद्यपि यो बिचमा बजारमा निकै उतार चढावहरू देखिए। खास गरी राजनीतिक परिवर्तन, राजनीतिक माहौलमा आएको परिवर्तनले बजार बढी प्रभावित बनेको छ र सँगै यो ब्याजदरको विषयले अलि बढी लगानीकर्ता चिन्तित भएको देखिन्छ। यद्यपि अहिलेकै अवस्थामा ब्याजदर त्यस्तो एकदमै कठिन हुने गरी बढ्ने अथवा चाहिँ त्यसले लगानीकर्तालाई अप्ठ्यारो अवस्थामा पुर्याउने भन्ने देखिँदैन। केही समय अघि मात्रै गभर्नर महाप्रसाद अधिकारीले भन्नुभएको छ, ब्याजदर हामी एकल अङ्कमै राख्ने कोसिसमा छौँ, एकल अङ्कमै बस्छ, यो 7%मा नपाइएला तर एकल अङ्कमै बस्छ भन्ने खालको आशयको चाहिँ नि भावना व्यक्त गरेको पाइन्छ, आशय व्यक्त गरेको पाइन्छ। त्यसले बजारमा के देखिन्छ भने बजार अब ब्याजदर अब उच्च दरमा बढ्दैन भन्ने आकलन गर्न सकिन्छ। र जसरी विगतमा चाहिँ नि निक्षेपकै ब्याजदर 13%, 14%सम्मको अफरहरू थियो, अब त्यो चाहिँ त्यो ब्याङ्करहरूले नै चाहँदैनन् कि ब्याजदर त्यसरी बढोस्। एउटा लेभलमा पुग्ने बित्तिकै ब्याङ्करहरूले खुला बजारमा ब्याजदरलाई खुला रूपमै छोड्नुपर्छ भन्ने मान्यता भए पनि ब्याङ्करहरूले एउटा सहमति गरेर एउटा बिन्दुमा चाहिँ तय गर्ने स्थिति देखिन्छ। त्यसले गर्दा ब्याजदरको ठुलो चाप चाहिँ लगानीकर्तालाई पर्छ भन्ने सम्भावना चाहिँ अहिलेकै अवस्थामा देखिँदैन। त्यही कारणले बजार घट्ने अथवा अझ घट्ने भन्ने हुँदैन। खास गरी अहिले राजनीतिले बढी चलायमान बनाइराखेको छ र त्यही राजनीतिकै बिचमा लगानीकर्ताहरूले र खास गरी ठुला लगानीकर्ता भनिएका ठुला लगानीकर्ता र यो धितोपत्र दलाल व्यवसायीहरू, ब्रोकरहरूको केही को मिलोमतोमा सेयर बजारमा स्थिरता जस्तो चाहिँ देखाउन खोजिएको छ। अर्थात् साना लगानीकर्ताहरूले बढी यसमा चाहिँ आफ्नै हिसाबले चाहिँ कारोबार गर्ने अवस्था सिर्जना भएको छ र बजार घट्छ भन्ने खालको सामाजिक सञ्जाल अथवा चाहिँ विभिन्न सञ्चार माध्यममाबाट चाहिँ बजार घट्छ भन्ने हुइम सिर्जना गरेर लगानीकर्ताहरूलाई प्यानिक सेलतर्फ अग्रसर गराउन अर्थात् त्यो अब स्टप लस गर्नुपर्छ भन्ने खालका भावनाहरू चाहिँ विकास गराएर त्यो सेयर त होइन अब झन् बजार घट्छ कि, अझ कतिपयले भनिरहेछन् अहिले पनि 2000 बिन्दुमा आइपुग्छ भन्ने खालका आशयका भावनाहरू व्यक्त गरिरहेछन् होइन। त्यो खालको अफवाहहरू फैलाएर बजारमा अलि बढी खेल्न खोजेको पाइन्छ। हुन त सेयर बजारमा खेल्ने नै हो, यहाँ चाहिँ स्थिर लगानीकर्ता अर्थात् दीर्घकालीन लगानीकर्ताले एउटा सेयर किनेपछि केही समय चुपचाप लागेर बस्छन् उनीहरू, बजार घटोस् बढोस्सँग चाहिँ मतलब हुँदैन। तर दैनन्दिन ट्रेडिङ व्यापारमा आउने लगानीकर्ताहरूले विभिन्न खालका फन्डा ल्याएर त्यही फन्डालाई प्रयोग गरेर आफूले कमाउने अवसर सिर्जना गर्ने हो। र घटेको बजारमा पनि चलाक लगानीकर्ता भयो भने घटेकै बजारमा पनि मनग्गे कमाइ गर्न सक्छन्। तर एक थरी लगानीकर्ता हुन्छन्, यो बजार बढ्न थालेपछि सेयर किन्ने अनि घटेको बेला चाहिँ डराएर बेच्ने, त्यो उनीहरूले चाहिँ बढेको बजारमा पनि यो घाटा खानुपर्ने अवस्था हुन्छ। यसतर्फ चाहिँ लगानीकर्ताहरू अलि म कस्तो खालको लगानीकर्ता हुँ भन्ने कुरामा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र अर्को एउटा समूह र परिवेश छ, यो सेयरलाई चाहिँ एउटा केन्द्रमा राख्ने, त्यस्ता सेयरहरू खास गरी ठुलो भोल्युममा नभएका सेयर, जस्तो लघुवित्त संस्थाका सेयरहरू एकदम सानो सानो चुक्ता पुँजी भएको हुन्छ, उनीहरूको पनि त्यसमध्येको 30% सेयर पब्लिकमा आएको हुन्छ। अनि त्यो 30% सेयरको हिस्सा त धेरै हुँदैन, अनि त्यसलाई चाहिँ एउटा कर्नरिङ गर्दै एउटा उच्च मूल्यमा लगेर राख्ने। पछिल्लो समय हेऱ्यौँ भने हामीले त्यो देखिन्छ, जसले थोरै सेयर जारी गरेका कम्पनीहरू छन् तिनीहरूको सेयर प्राइस चाहिँ एकदमै माथि देखिन्छ भने जसले धेरै राम्रो कम्पनी भएका पनि जसको यो सेयर किता बढी छ तिनीहरू चाहिँ ओझेलमा परेको र तिनीहरूको सेयर मूल्य तल रहेको हामीले त्यो सेयर कारोबारबाटै देख्न सक्छौँ। जुन कम्पनीहरूले वर्षौँदेखि लाभांश दिइरहेका छैनन् त्यो कम्पनीको सेयर मूल्य उचालिएर कारोबार भइराखेको छ भने औसतमा 15% लाभांश दिएका कम्पनीहरूको अहिले पनि 300, 350, 400कै हाराहारीमा चाहिँ देखिन्छ। यो अवस्थामा लगानीकर्ता जो दीर्घकालीन लगानीकर्ता अर्थात् मलाई तत्काल मैले बेच्दिनँ भन्ने लगानीकर्ता चाहिँ त्यो अहिले 300, 400, 200मा जुन सेयर पाइन्छ त्यो सेयर उठाउँदा उनीहरूका लागि अर्को वर्ष एक वर्षपछि त्यसले राम्रो चाहिँ बेनिफिट दिन सक्छ। तर म खेल्छु भन्ने लगानीकर्ता चाहिँ उच्च प्राइसमा रहेका सेयरहरूमै खेल्नुपर्छ। र त्यो भनिन्छ नि एउटा हाई रिस्क हाई गेन, जति जोखिम लियो त्यति हामीले चाहिँ त्यहाँ नाफा लिन सक्छौँ। अर्थात् हामीले जोखिम लिन चाहेनौँ भने नाफा पनि हुँदैन। जस्तो मैले सेयर लगानी गरिनँ भने मलाई कुनै त्यो नाफा घाटा भएन नि त, मलाई घाटा पनि। तर मैले अहिले चाहिँ 200, 250, 300मा भएको सेयर किनेँ भने उसले अर्को वर्ष 15%, 10% लाभांश दियो भने पनि औसतमा चाहिँ मलाई के हुने भयो त भन्दा 3-4%को यिल्ड आउने भयो नि त। जुन चाहिँ नि मैले अहिले चाहिँ नि 1800, 2000 रुपियाँ, 3000 रुपियाँ पर्ने सेयर किनेर उसले 50% लाभांश दियो भने पनि कति आउँछ त? त्यसको यिल्ड कति हुन्छ, त्यसले पाउने प्रतिफल कति हुन्छ भनेको नगण्य, त्यो झन् कम हुन्छ होइन जुन सानो कम्पनीमा हुन्छ। त्यो भएको भएर लगानीकर्ता पहिला आफू चाहिँ कुन सेयर किन्ने, कस्तो खालको कम्पनी रोज्ने भन्ने कुरामा चाहिँ ख्याल गर्नुपर्छ। हामीले जहिले पनि भन्छौँ कम्पनीका वास्तविक विवरणहरू पढ्ने, कम्पनीको ब्रान्ड हेर्ने भन्छौँ, तर त्यसले मात्रै पनि काम गर्दैन। आफू कस्तो खालको लगानीकर्ता हो, आफू दीर्घकालमा चाहिँ दीर्घकाल हेरेर लगानी गर्न खोजेको भने त्यही किसिमले लगानी गर्नु पर्यो। होइन म तत्कालै चाहिँ नि म एक महिना हेर्छु, बेनिफिट आयो भने बेचिदिने हो, नत्र अथवा 10 दिन हेर्छु, नाफा आयो भने बेचिदिने हो, घाटा भए पनि बेचिदिने हो भन्ने हुन्छ भने त्यही खालको हाई प्राइस भएका कम्पनीहरूतिर चाहिँ जानु पर्यो।
यसरी लगानीकर्ताले त्यो भयो भने लगानीकर्ताले त्यो धेरै गुमाउने अथवा आत्तिनुपर्ने, प्यानिक सेल गर्नुपर्ने अवस्था हुँदैन। अहिले त भएको अवस्था कस्तो भने बजारमा त विभिन्न खालका हल्ला त जसरी पनि ल्याउँछन्, त्यो कहिलेकाहीँ सत्य पनि हुनसक्छ। जस्तो बजार अब बढ्छ भनिदियो, भोलिपल्ट बढेको पनि देखिन्छ, त्यो हुन्छ, त्यो चाहिँ संयोग मात्रै हो। कसैले पनि कहीँ पनि यो बजार बढ्छ अथवा घट्छ भनेर सेयर बजार विश्वभरि नै एउटा एज्युम गर्ने हो। त्यो एज्युम अधिकांश समय मिल्न पनि सक्छ। त्यो आधारमा मैले भनेको मिल्छ भन्ने त्यो विश्वास पनि कायम रहँदैन, किनकि 5 दिन भनेको मिल्छ, एक दिन मिल्दैन। किनभने त्यो त मार्केटको ट्रेन्ड कस्तो चलिरहेछ त्यो ट्रेन्डमा धेरै कुरा निर्भर गर्छ। जस्तो बढ्दो बजारको ट्रेन्ड हो भने अब बजार बढ्छ भनेर भन्यो भने त्यो बढ्छ, कति दिनसम्म बढ्छ त्यो मिल्छ। जस्तो घट्दो ट्रेन्डमा बजार छ भने बजार घट्छ, झन् घट्छ भनिदिन्छ, त्यो घट्छ, झन् लगानीकर्ता आत्तिन्छन्, झन् त्यो बिक्रीमा, सेयर बिक्रीमा राख्छन्, अनि त्यसले झन् झन् घटाउँदै लान्छ। सेयर बजारको अहिले पछिल्लो अर्को एउटा पाटो भनेको पहिला पहिला ब्रोकर र केही लगानीकर्ताहरूको हातमा हुन्थ्यो, उनीहरूले चाहे अनुसार बजारलाई चलायमान बनाउन सक्थे, बजार बढाउने अथवा घटाउने उनीहरूको हातमा हुन्थ्यो। तर अहिले उनीहरूले खेल्न चाहिँ खोजिरहेको हुन्छन्, तर उनीहरूको पूर्ण स्वामित्वमा बजार छैन। अहिले सानो लगानीकर्ताहरू खास गरी भनौँ न 10 किता, 20 किता, 100 किता, 200 किता लिएर बस्ने लगानीकर्ताहरूको उल्लेख्य हिस्सा छ। त्यसले गर्दाखेरि ठुला लगानीकर्ताहरूले भने जस्तो गरी बजारलाई आफ्नो मुठीमा राख्न सकेको स्थिति छैन। तथापि उनीहरूले एउटा रणनीति चाहिँ अप्नाउँछन्। उनीहरूले सेयर नकिन्ने र त्यो प्राइसलाई चाहिँ सानो सानो टुक्रा गरेर बेच्ने, सेयरलाई चाहिँ टुक्रा टुक्रा गरेर बेच्ने, घटाउँदाखेरि सानो सानो टुक्रा गरेर बेच्ने अथवा बढाउँदाखेरि सानो सानो टुक्रा गरेर बेच्ने, त्यो खालको रणनीतिहरू चाहिँ अपनाउँछन्। त्यसले के हुन्छ, ओहो बजार बढ्ने रहेछ भन्छन्, सबै लगानीकर्ता त्यही हुइममा कुद्छन्, अथवा बजार अझै घट्दै रहेछ भन्ने देखिन्छ, लगानीकर्ता त्यही हुइममा कुद्छन्। हुइमको पछाडि लाग्ने भन्दा पनि लगानीकर्ता म कस्तो लगानी गर्छु भन्ने कुरा चाहिँ खोज्नुपर्छ। र त्यो भयो भने लगानीकर्ताले मैले गुमाएँ भनेर चाहिँ नि त्यो पीडा भोग्नु पर्दैन। हामी सुन्छौँ, मैले त्यो देखिन्छ नि, मैले सेयर बेचेको भोलिपल्टदेखि बढ्न थाल्यो अथवा मैले सेयर किनेको भोलिपल्टदेखि घट्न थाल्यो। त्यो के भन्ने भने उसलाई लागेको थियो मलाई बजार बढ्छ अथवा घट्छ भन्ने लागेको थियो, त्यो आधारमा सेयर बेच्यो अथवा किन्यो, बजारले चाहिँ अर्को दिशा अप्नाइदियो होइन, अथवा अर्को बाटो बदलियो। यो लगानीकर्ताहरूको मुड त्योतर्फ चाहिँ देखिएन। यति हुँदा हुँदै पनि अहिले केही लगानीकर्ताहरू छुट्टा छुट्टै समूह बनाएर बस्ने र त्यो समूहले एउटा प्राय मूल्य बढाउन अथवा घटाउन भूमिका चाहिँ खेलेका छन्। त्यो भूमिकामा चाहिँ कहिले कुन समूहको विजय प्राप्त हुन्छ अथवा कुन समूहले भनेको मिल्छ त्यही अनुसार चाहिँ बजार घट्छ अथवा बढ्छ। कहिले कुन समूहले भनेको आधारमा त्यो लगानीकर्ताका समूहले कति सेयर आफ्नो नियन्त्रणमा राख्न सक्छन् भन्ने कुराले बजार बढ्ने अथवा घट्ने हुन्छ। अब अहिले सरसर्ती हेर्दा हामीले देख्छौँ बजार अब कता जान्छ भन्ने चाहिँ आकलन चाहिँ धेरैको चाहिँ चासो छ। यसको अब बजार कता जान्छ भन्ने हेर्नुभन्दा अगाडि हामी अरू धेरै कुराहरूमा परिवर्तन अझै देखेका छैनौँ। राजनीतिक माहौलले मुलुक कता जाँदैछ भन्ने अवस्था चाहिँ अझै सङ्केत गरेको छैन। सरकार कस्तो बन्छ अथवा यही सरकारले निरन्तरता पाउँछ कि अर्को सरकार बन्छ भन्ने अझै माहौल तयार भइसकेको छैन। यस्तो अवस्थामा बजार कता जान्छ भनेर भन्न ठ्याक्कै सकिँदैन। यद्यपि बजारले फेरि पनि एउटा गति त समाउनुपर्छ, किनकि यो 13 दिनमा जुन 233 अङ्क बजार घट्दाखेरि यहाँ धेरै कम्पनीहरूको सेयर कारोबार चाहिँ घटेर अथवा बढेर कारोबार भइरहेछ। यस्तो बेलामा पनि कतिपय कम्पनीहरूको हरेक दिन चाहिँ यो 10% कारोबार बढिरहेछ भने कतिपय कम्पनीहरूको घटिराखेको अवस्था हुन्छ। यस्तो स्थितिमा समग्रतामा बजार चाहिँ अब फेरि अहिले एउटा कठिन अवस्थामा छ, न त्यो एकदमै उचालिएर माथि जाने अथवा झर्ने, तल झर्ने त्यो अवस्था हुँदाखेरि अझै केही समय बजार सामान्य तल अथवा सामान्य माथि त्यस्तो भनौँ न, पहिलाको चाहिँ विगतको अङ्क जुन हामीले 2640को उच्च अङ्क भनेका थियौँ, त्यो क्रस गरेर माथि जाने अथवा पहिलाको 1881 छुने भन्ने त्यो सम्भावना चाहिँ सम्भवतः यति छिटै सजिलै हुँदैन। र यो माहौल केही छ, किनभने यो समय फेरि यो चैत, फागुन चैत झन्डै वैशाखसम्म भनेको सामान्यतया बजार चाहिँ एउटा तल्लो तहमा झर्ने बेला नै हो, किनभने यो बेला लगानीकर्ताहरूले भनेको त्यो प्रतिफल पाउने आशा हुँदैन। प्रतिफलका लागि अब अर्को वर्ष आर्थिक वर्ष कुर्नुपर्छ। यो आर्थिक वर्ष सकिएर अर्को आर्थिक वर्ष आएपछि मात्रै बल्ल यो वर्षको लाभांशहरू पाउने हो। त्यसले गर्दाखेरि अब बजारले एउटा नयाँ ट्रेन्ड समाउनलाई वैशाखपछि बल्ल फेरि नयाँ गति लिन्छ। धन्यवाद।